हेलो, गुड मर्निङ एन्ड नमस्कार है सबैजनालाई। फेरि पनि स्वागत छ तपाईँहरू सबैलाई मेरो ब्लगमा। अब आज चाहिँ सन्डे, अब आज चाहिँ अब घुम्न जाने हुँदैन, अफिस जाने घर आउने मात्रै हो। अब त्यही पनि बिचमा केही भेट्यो भनेपछि यसो हेर्दै जाउँला है त। ओ my God, हिजो परेको पानीले यस्तो गराइदिएछ बाइक चाहिँ। आज अहिले पानी परेन भने चाहिँ वास गर्नु पर्ला जस्तो छ, पुरै खतम भएको छ। कहीँबाट राम्रो चिजै केही देखिँदैन त, सबै ठाउँमा हिलो हिलो मात्रै। मौसम चाहिँ पुरा एकदम ओपन छ क्या आज चाहिँ, क्लियर छ मौसम चाहिँ। हिजोको पानीले चाहिँ धुलो सुलो सब हराइदियो मौसममा लागेको। अनि त्यस पछाडि अब चाहिँ बाटो कस्तो अहिले चाहिँ बल्ल हेर्नु न पहाडहरू ट्याक्क उता हिमाल, हिमाल भन्ने हो कि हिउँ परेको भन्ने हो। ए बादल लागिरहेको रहेछ, म त पुरा हिउँ परिरहेको भनेर त्यहाँ माथि टपमा। भ्यू चाहिँ एकदम दामी छ नि त्यो पहाडको पुरा। हेर्नुहोस् न, वाउ। अब च्याट्टै यो काटिसके पछाडि चाहिँ यस्तै पहेँलो तोरीहरू फुलेको देखिन्छ। यो चाहिँ ड्रागन फ्रुटको है, ड्रागन फ्रुटको के भन्छन् त्यसलाई अब फ्याक्ट्री। होइन, मौसम नै कस्तो मजाको भइरहेको कि पुरै, अब कस्तो भन्ने हो, एकदम फ्रेस के। सबसे डेन्जर माटो भने रातो माटो। आजको हेर्नुहोस् त मौसम कस्तो क्लियर छ।
चाहिँ खासै डर लाग्दैन, रातो माटो देखियो भने त। यस्तो छ तल मान्छेहरूको दायाँ बायाँ हेर्दैन नि, बस यी त्यो के भन्छन् रे त्यसलाई, के अरे यसरी के घोडालाई यसरी लगाइदिया हुन्छ नि, यस्तो गराएर आँखाको यता त्यस्तै गर्छन्। हाम्रो यामाहा सोरुम अहिले त भित्रीहरू त सबै हटाइसकेको छ, नर्मल क्रुजर बाइकहरू अनि त्यो एफजेड V3 V2 चाहिँ राखेको छ। अनि यो चोक चाहिँ हाम्रो वीरेन्द्र चोक। साथीहरू, फाइनल्ली अब अफिस चाहिँ आयो। अब फेरि सी you in evening.
ल ओ साथीहरू, अब चाहिँ घरतिर लाग्यो है। मामा चाहिँ आज फ्रेम बोक्नेमा परेछ। अबदेखि पार्टनर भेट्यो एउटा, साँझ घर जाने। हुन त बहिनी पनि हुन्छ, त्रिपल जाने हुन्छ यार। मामा भान्जो भान्जी सब एउटै बाइकमा होलोलो तरिकाले। ल मामा बस। त्यस्तो नगर्ने यार मामा। के अरे होइन, अब यहाँ त तुलसीपुर बजार त यार खतरा छ कि, रात पऱ्यो कि चराचुरुङ्गी देखिन सुरु भइहाल्छ। यो भर्खर बनाएको रोड हो, तर खै सबै आज खाल्टाखुल्टी हुन्ला जस्तो यस्तो के अरे ब्यालेन्सिङ थिएन कि राम्रो बाइकको हुन्छ नि, जम्पिङ टाइपको थियो रोड चाहिँ। अस्ति बनाउँदा ठिकै थियो, अब आज पानी पऱ्यो हुनाले बाटो फेरि अब त्यस्तै जम्पिङ जम्पिङ भइसकेको छ। अब अर्कोपटक एकलट पानी पऱ्यो भने त बाटो स्वाहा हुन्छ। Is not a joke यार। अब यहाँको तिहार अझै भए हेऱ्यो भने चाहिँ के छ, बिएससी हो भने यसो गएर मासु भात हानेर गइदिनु हुन्थ्यो। अँ अहै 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 अहै।
खतरा डान्स भइरहेछ उता। अस्ति भाइले फोन हानेर भिडियो चाहिँ बिचमै कटअफ भएको हुनाले आज त डाइरेक्ट फ्लाइट मोडमा छ। अब मामाको फोन छँदैछ, केही अप्ठ्यारो पऱ्यो केही भयो भने मामालाई फोन आइहाल्छ, इमर्जेन्सी कलहरू चाहिँ आइहाल्छ। अब बाँकी त अब किन चाहियो र रातिमा। अब हामी जस्तो सोझो मान्छे कि गर्लफ्रेन्ड भएको भए नि गर्लफ्रेन्डको फोन आउँछ भन्ने हो, गर्लफ्रेन्ड पनि छैन, एक्लो शरीर, जता गए पनि जे गरे पनि नो टेन्सन। घरमा एकचोटि कल गरेर यहाँ छु म, यति बेला आउँछु, अहिले आउँछु भन्दै टेन्सन छैन। अब गर्लफ्रेन्ड भए पो गर्लफ्रेन्डले सोधिरहेको छ कहाँ हो, के भयो, कसरी, किन या वा। अब छैन आफ्नो, त्यही भएर टेन्सन छैन। मामा ए छोड, म तँलाई छोड्न आउँछु है। र मात्रै भएको भए त म ल्याइदिइहाल्थेँ नि यार मामाको लागि। के तेरि यार, के टेन्सन लिएर भने। नै नै नखोल्नुहोस्। ओहो मामाश्री, म त को हो यहाँनिर टोपी सोपी लगाएर यस्तरी चोर्न बस्यो भने त। ल न, happy birthday, happy birthday, thank you भने खै। सङपाली मामासँग जान्छस् कि छोडिदिने? ल गुड नाइट मामा, सी you tomorrow. अब के स्टार्ट गर्ने हो नि त्यो बाटो पनि। तेल बचाउ अभियान। यति तेलले पनि भोलि बिहान बाइकलाई वार्म अप गर्ने पुग्छ।
यो अब चाहिँ गुड नाइट सबैजनालाई, bye bye, I see you in next clip. अनि त्यतिखेरसम्म चाहिँ अब सबैजना स्वस्थ रहनु होला, हाँसी खुसी रहनु होला है। Keep supporting guys, okay, bye bye.